पालो पालो है गीत है, आराधना पनि पालो पालो गर भनेर भन्छ नि त। यो पढौँ त एउटा वचन, एज्रा नबी आउँछ त, एज्रा नबीमा आउँछ है त। अनि 11 3:11 पढौँ। अनि यसलाई यसरी है पालो पालो गरेर चाहिँ पढ्यो भनेर पहिलाको पुर्खाहरूले सिकायो है, त्यसै गरिकन त्यसै गरेर हामीले गरेको छ, जे छ त्यही गरेर आएको छ। ल पढ्नुहोस्।
अनि परमप्रभुको प्रशंसा गर्दै र धन्यवाद चढाउँदै उनीहरूले पालै पालो गरी गीत गाए, किनभने उहाँ भलो हुनुहुन्छ, किनकि इजरायलप्रति उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
गर्दै चढाउँदै पालै पालो गरी गीत गाए, भलो हुनुहुन्छ, सदा सर्वदा रहिरहन्छ।
अनि उनीहरूले परमप्रभुको प्रशंसा गर्दै सबै मानिसहरू ठुलो स्वरले चिच्याए, किनभने परमप्रभुको भवनको जग बसालिएको थियो।
चिच्याई बसालिएको थियो। अनि यो चाहिँ जग बसाल्दाखेरि यसरी अरे पालो पालो गरेर गीत गाउने अनि पालो पालो गरेर आराधना गर्ने चाहिँ गर्छ अरे। त्यतिखेर समयले त्यसरी गर्थ्यो, यसरी पनि गर्दै आएको हो नि त हो कि। अनि यो चिचवाट चाहिँ टाढो टाढोसम्म सुन्छ भन्छ, अनि टाढो टाढोसम्म सुन्छ भन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ साह्रै नै सतर्क भएर बस्नुपर्ने रहेछ है भन्ने कुरा पनि हामीले प्रभुको वचनबाट हामीले थाहा पाउँछौँ। यो कारणले गर्दाखेरि यो चाहिँ कहाँ छ भन्दाखेरि यो चाहिँ टाढो टाढोसम्म पुगेको छ चिचाउट, सुनेको छ फल्ना ठाउँमा मण्डली छ भनेर भन्छ। अनि त्यो कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ सधैँ तयार भएर बस्नुपर्छ भन्ने कुरा नै हामीले देख्छ। अनि यो कारणले गर्दाखेरि यो चाहिँ प्रभुको महान बलिदानको कारणले गर्दाखेरि हो कि, उहाँको बलिदानको कारणले गर्दाखेरि तपाईँ र हामीले चाहिँ यो जग्गामा मिलाएको हो भन्छ। रोमी 5 अध्याय आउनुहोस्। उहाँको बलिदानको कारणले गर्दाखेरि है, त्यसै तपाईँ हामी यहाँ भेला भएको होइन, उहाँको ठुलो रगत परेको छ है, ठुलो दाम चुकेको कारणले गर्दाखेरि उहाँको बलिदानबाट नै तपाईँ हामी भेला भएको छ। 9 पढ्नुहोस्, 5:9, 9-10 पढ्नुहोस् त।
यसकारण अब उहाँको रगतद्वारा हामी धर्मी ठहरेको हुनाले झन् बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाउनेछौँ,
यसै कारण रगतद्वारा धर्मी ठहरिएको हुनाले झन बढ्ता गरी क्रोधबाट बचाउने छौ। 10मा, किनकि
किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा
शत्रु हुँदादेखि उहाँको पुत्रको मृत्युद्वारा
परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ।
हाम्रो चाहिँ झन बढ्ता गरी उहाँको जीवनद्वारा बचाइनेछौँ। पढ्नु 11 पढौँ।
अनि यति मात्र होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ।
यति मात्रै होइन, ख्रीष्टद्वारा आनन्द पनि मनाउँछौँ।
उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ।
उहाँद्वारा चाहिँ अब के छ अरे, तपाईँ र हामीले चाहिँ प्रभुसँग चाहिँ मिलाप पाएको छ। टाढो थियो दिन है, उहाँको पुत्रको बलिदानद्वारा हामीले मिलाप पाएको छ। अब झन् बढ्ता गरिकन है भनेर चाहिँ यहाँनिर चाहिँ प्रभुको वचनले भन्छ। यही कारणले गर्दाखेरि हो कि तपाईँहरूको सामुन्ने पनि हामी पनि आउने सौभाग्य पायौँ। अस्तिको हप्ता आउने थियो, हामी आउनु सकेन, त्यही काम त्यस्तै भयो है। त्यो कारणले गर्दाखेरि आउन मन लाग्छ, तर पनि हो कि त्यस्तै काम हुन्छ, आउनु भ्याउँदैन। अनि त्यही पनि प्रभुले समय दियो, अनि हामी 9 जनालाई आउने सौभाग्य तपाईँहरूको माझमा आउनु समय दिनुभयो। अनि हाम्रो पनि पाहुनाहरू आउने थियो, आज पाहुना आएको छ उता हाम्रो हनक ब्रदरको चाहिँ सम्धि, फेरि हनक पनि सम्धि नै हो। अनि उहाँको सम्धि अरे, सम्धिको पनि सम्धि, महासम्धि आज आउने, महासम्धि आउनुहुने। अनि त्यहाँदेखि होइन हामी त उँभो पो जानु पऱ्यो भनेर अनि दाजुहरूसँग अनि उहाँको भाइहरूसँग सल्लाह गरेर अनि हामी 9 जना चाहिँ हिजो लागेको थियो त उँभो। अब त्यस्तो जान्ने त होइन है, तर पनि एउटा व्यापारी तपाईँ हामी हो कि, एउटा दुःखसुखमा सेवा गर्ने मान्छे, त्यस्तो डरलाग्दो त होइन, तर पनि एउटा प्रभुको सेवा गर्दै हो कि यसो अलिअलि तपाईँहरू हामी तपाईँबाट चाहिँ अब तपाईँहरूले सिकाउनु त आएको होइन, अब तपाईँहरूको अनुभव चाहिँ हामी चाहिँ सिक्नुलाई आएको हो भन्ने चाहिँ हामी यसरी नै हामी गर्नु आएको हो, अनि सङ्गति गर्नु आएको हो, साथै तपाईँहरूलाई सङ्गति दिनु चाहिँ आएको होइन भन्ने पनि छ। अनि यो कारणले गर्दाखेरि तपाईँहरूको माझमा हामीले आउने ठुलो सौभाग्य पायो। अनि एउटा कुरा चाहिँ भन्नु पऱ्यो है तपाईँहरूको लागि कि, अनि यो मेचको सेवा चाहिँ के छ अरे भन्दाखेरि चाहिँ मत्ती 18:20 अनुसार चाहिँ एकै दुई तिनजना हुन्छ तिनीहरूको बिचमा हुनुपर्छ भन्छ। अनि यहाँ चाहिँ नराख्नुहोस्, तपाईँहरूले आफूले राख्दा चाहिँ उहाँ राख्नुहोस् बिचमा। यो चाहिँ अलिक हुँदैन यसरी चाहिँ है। यो चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ के हो भन्दाखेरि भरे यहाँ उतापट्टि बसेर हामीले प्रार्थना गर्नु पनि अप्ठ्यारो छ नि त, यतापट्टि बसेर प्रार्थना गर्नुपर्ने हुन्छ होइन। यो कारणले गर्दाखेरि तपाईँहरूले त्यो बिचमा राख्नुहोस्, यो जो राखेको छ नि त्यहाँ हो त्यहाँ राख्ने गर्नुहोस्। त्यसो गऱ्यो भने चाहिँ साह्रै राम्रो एकदमै है।
साह्रै राम्रो हुन्छ। एउटा नमुना पनि हो यो चाहिँ है, पुर्खाले बसालेको कुरा, वचनले पनि त्यही भन्छ मत्ती 18:19-20 पदमा, त्यसलाई नखोलौँ। अनि त्यो कारणले गर्दा यसलाई चाहिँ बिचमा तपाईँहरूले राख्ने गर्नुहोस्, त्यसो चाहिँ साह्रो राम्रो हुन्छ। ल सानो प्रार्थना गर्छु ल वचनको लागि। ल हुन्छ। जीवित प्रेमी महान विश्वासयोग्य समर्थी अनुग्रहकारी दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ प्रेमी प्रभु। प्रार्थना छ माम्रे परिवारसँग फेरि पनि आज तपाईँ प्रभुले 4-5 घराना यहाँ बचाइराख्नु भएको छ, फलस्वरूप बिउस्वरूप तपाईँले छरिराख्नु भएको छ। समयमा फेरि पनि वृद्धि भएर जानुपर्छ, उन्नति भएर जानुपर्छ। तपाईँले नै आशिष दिने काम गरेर दया गरिदिएको प्रार्थना चढाउँछौँ। आज पनि महान पवित्र दिन, बहुमूल्य दिन, आज पनि तपाईँ प्रभुले हामीलाई तपाईँको रगतले आज संसारको बन्धन, संसारको दासत्व, संसारको रीतिथिति, संसारको हरेक परिस्थितिबाट हामीलाई बचाई तपाईँको रगतले किनेर तपाईँको निसन्तान धन हामीलाई बनाई तपाईँको राज्यको लागि हामीले ल्याउनु भएको छ। जो वचन हेर्नुपर्छ, प्रार्थना छ तपाईँको आत्माको अगुवाईमा थोरै बेर तपाईँको वचनलाई मनन गर्नुपर्छ। पवित्र आत्माको अभिषेक त तपाईँले दिने काम गरेर जिब्रो गल्ला ओठमा छोइदेऊ। लुका 12:12, प्रस्थान 4:12, मत्ती 10:20 माथिबाट सहायता गरेर यो दुर्बल मान्छे छ, केही पनि जान्दैन, सबै तपाईँको हातमा जिम्मा लाउँदै प्रार्थना धन्यवाद प्रभु सुनिरहन्छु। आमेन।
ने।
ल हुन्छ। ल है, मेरो नाम त परिचय गर्नु पर्दैन, तपाईँहरू सबले जान्दछ हो कि। र यो कारणले गर्दाखेरि हामी यसरी नै पढ्छौँ। यहाँ भन्छ है, अनि यहाँ के भन्छ भन्दाखेरि 9 भनेको रहेछ भन्दाखेरि रोमी 5:9 भन्छ, यसै कारण अब उहाँको है रगतद्वारा तिमीहरू चाहिँ धर्मी ठहरिएका हुनाले अब हामी चाहिँ उहाँद्वारा नै झन् झन् बढ्ता गरी क्रोधबाट चाहिँ बच्छौँ है। हरेक किसिमको है नराम्रो क्रोधहरूबाट, नराम्रो परीक्षाबाट चाहिँ हामी बच्नुपर्छ। अनि बचेर चाहिँ हामी चाहिँ अलग्गै बस्नुपर्छ भन्छ है। अनि 10 भन्छ, किनकि शत्रु हुनेदेखि पनि उहाँको पुत्रको मृत्युद्वारा अनि परमेश्वरसित हाम्रो चाहिँ मिलाप भयो है। हामी एक दिन चाहिँ शत्रु थियौँ, तर पनि परमेश्वरमा आज तपाईँहरू हामीले के छ अरे मिलाप गरेको छ उहाँको है, उहाँले मिलाप गरेको छ। झन् झन् पो मिलाप पो भइसकेपछि उहाँको जीवनद्वारा झन् बढी गरी झन् बढ्ता गरिकन हामी बाँच्नेछौँ है। यो कारणले गर्दाखेरि टाढो छुट्याएर लगेको थियो उहाँको पुत्रको बलिदानद्वारा तपाईँहरू हामी चाहिँ उहाँले हामीले नजिक गरेको छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब झन् झन् उनीमा चाहिँ हामी बढेर जानुपर्छ। अनि फुटबल खेल्ने मान्छेहरू पनि अघि खेल्छ नि, त्यो ग्राउन्डमा खेल्छ उनीहरूले, ठुल्ठुलो जग्गामा गएर उनीहरूले ठुल्ठुलो पोस्टमा उनीहरूले खेल्छ। अनि खेलेपछि त्यो गोल खेल्ने मान्छे त लड्छ नि होइन, लडेको लडेको हुन्छ, एक कतिसम्म लड्छ, 1 सेकेन्ड 2 सेकेन्ड ऊ त उठिहाल्छ नि हो कि, लड्छ नि। हामी खेल्दाखेरि है कुद्दाखेरि हामी लड्छ, तर पनि हामी लडेको लडेको हुँदैन, उठ्छ। अघि पनि वचन हामीले सुन्दै थियो। यो कारणले गर्दाखेरि त्यो फुटबल खेल्नेहरू पनि लड्छ, तर पनि उनीहरू लडेको लडेको हुँदैन, उनीहरू कति 1 सेकेन्ड 2 सेकेन्डमा उनीहरू उठिहाल्छ है, त्यतिकै बस्छ, फेरि उनीहरू गोलमै कुद्छ। त्यही कारणले गर्दाखेरि आज हामी पनि हो कि प्रभुको परिस्थितिले गर्दा हामी समस्या आउँछ हाम्रो जीवनमा हो कि, अनि यो यस्तो कुराबाट हामी चाहिँ के हुनुपर्छ, हरेस पनि खानु हुँदैन। किन मलाई चाहिँ यस्तो है, किन मेरो यस्तो भनेर हामी त्यो भन्नु त्यो चाहिँ के भन्छ भन्दाखेरि परिस्थिति आउँछ नि, अनि त्यति चाहिँ हामी चाहिँ के भन्छ, ढुक्कै भएर बस्नुपर्छ भन्छ, ढुक्कै भएर बस्नुपर्छ भन्छ। यो ढुक्का भन्ने कुरा कहाँ छ, यहाँ लेखेको छ। दोस्रो कोरिन्थी आउँछ ल 5 अध्याय। अनि त्यस्तो परिस्थितिहरू आउँछ, मेरो जिउमा आउँछ, तपाईँको जिउमा आउँछ है, र किन है, तर पनि त्यतिखेर प्रभुले हामीलाई सहायता गर्छ भन्छ। 8 दोस्रो कोरिन्थी 5 अध्यायको 8 6, 7, 8 पढ्नुहोस् ल।
हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ।
हामी ढुक्कै छौँ भएर रहनु इच्छा गर्छौँ,
9 यसकारण चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ, उहाँका निम्ति ग्रहणयोग्य बनिने प्रयत्न गर्दछौँ।
चाहे शरीरमा रहौँ नरहौँ, ग्रहणयोग्य बनिने प्रयत्न हामी गर्छौँ है। हामी ढुक्कै रहनुपर्छ। दुःख आउँछ, बिमार आउँछ, आत्तिएर हुन्छ र है, अनि केही घरको परिवारबाट केही समस्या आउँछ, हामी आत्तिएर हुन्छ र समयमा सबै कुरो प्रभुको हातमा छ, प्रभुले काम गर्छ। छ पनि पढ्दा बहिनी।
यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ।
यसै कारण जानेर ढुक्क छौँ
जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ।
हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढै छौँ है। दुःख आउँछ अरे सबै कुरामा नि हामी चाहिँ के हुनु पर्यो, ढुक्कै भएर बस्नु अरे है भन्छ। यसै कारण है, यसै कारण यो कुराहरू हामी जानेर हामी सधैँ ढुक्कै छौँ है। केही पो छैन हौ, केही छैन, दुःख आउँछ नि, यो केही कुरै पो छैन भन्छ। जबसम्म हामी शरीरमा छौँ तबसम्म हामी चाहिँ के छ अरे प्रभुदेखि टाढै छौँ है।
अनि यो समस्याकोदेखि हामी टाढै हामी रहन्छौँ। अनि यो कारणले गर्दाखेरि मेरो जीवनमा पनि एउटा घटना के भयो भन्दाखेरि म यो कुरा म सम्झिन्छु। टोटापाडा भन्ने ठाउँ, त्यो भुटानदेखि निस्किँदाखेरि हाम्रो गाउँमा चाहिँ टोटापाडा बजार छ है, ज्वाइँ त पुग्नु भएको होला। अनि त्यहाँनिर चाहिँ एउटा साहेब भन्ने चाहिँ यो पटना होइन राँचीको थियो, त्यो बिस्कुटवाला थियो, मुसलमान थियो। सबै यता आउने बेलामा सबै रुनु थाल्यो, त गाउँ हेर्दै रुँदै गाडीमा चढ्यो है, गाडीमा चढ्यो सबै। अनि सबै रुँदाखेरि त मलाई त हाँसको उठ्यो, मलाई त हाँसको उठ्यो। त्यतिखेर भर्खर मैले विश्वास गरेको थिएँ, 90मा भर्खर विश्वास गरेको थिएँ। सबै रुँदै रुँदै गाडीमा चढ्यो, उता उँभो हेर्छ भुटानतिर है, रुँदै रुँदै गयो। अनि त्यसले भन्यो क्या, त्यो साहेबले के भन्यो भने, त्यो मुसलमान ब्रदरले के भन्यो भन्दाखेरि, सबै रोएर त जान्छ, तँ चाहिँ किन खुसी भएको भनेर भने क्या। अनि म त खुसी नै थिएँ, म त्यस्तो दुःख भने म त खुसी नै भयो, ढुक्कै नै पो भयो, ढुक्कै नै भयो। यो कारणले गर्दाखेरि के होला कसो होला हामी चिन्ता गर्नु परेन नि। तर जो कुरा छ भार है, दुःख छ प्रभुमा राखिदियो, निष्फिक्री सबै रुँदै रुँदै गयो गाडीमा चढेर। तँ त हाँसी पो बसेको छ भन्छ, म चाहिँ छप्परमा चढेको, छप्परमा चढेर मलाई हाँस उठ्यो त्यो अरू रोएको देख्दाखेरि। हो यस्तो है, प्रभुको लोकको जीवनमा यस्तो शान्ति दिन्छ अनि प्रभुले यसरी आनन्द भरिदिन्छ। यो कारणले गर्दाखेरि हरेक कुरा पनि हामीले चाहिँ के छ अरे ढुक्कै बस्नुपर्छ भन्छ। अनि एउटा कुरा छ है त यहाँ फिलिपीमा आउँछ त, एउटा फिलिपीमा हामी एउटा वचन होइन, यहाँ पाउलले पनि भन्छ, म घट्नु पनि जान्दछु अनि म बढ्नु पनि जान्दछु भनेको छ है यसले। यहाँ छ, यहाँ आउनुहोस् त, कति रहेछ, 4 अध्यायको फिलिपी 11 र 12 पढौँ त लु।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
कुरा गरेको होइन, जुनसुकै अवस्थामा रहे तापनि सिकेको छु है। पाउलले यसो भन्छ। पाउललाई पनि ठुलो यसलाई पनि समस्या थियो है, यसले यस्तो समस्या भयो, कति ठाउँ त है सभाघरबाट कुटेर निकाल्यो, कति ठाउँ जेलमा हाल्यो, कति ठाउँ अघि जुन चढेको जहाजै फुट्यो है, 40-39 कोर्रै खायो भनेर त धेरै ठाउँ हामीले पढेको छौँ नि त। अनि यो कारणले गर्दा यस्तो उसले सिकेको अरे है, यसरी सिकेको अरे। अनि हाम्रो भाइ भक्त चिन्ह सिकेको अरे है, डबल इन्जिनियर पाठ गरे अरे, डबल इन्जिनियर पाठ गरेर क्यानाडाबाट फर्केर ऊ घर गए अरे। घर जाँदा त तँ त मेरो छोरा तैँले नभन्, हामी समाजबाट बहिष्कृत हुन्छ भनेर बाबाआमाले त्यो एयरपोर्टबाट उसले छोडेर गयो अरे। छोडेर जाँदाखेरि है अब त्यत्रो पढेको मान्छे, पैसा पनि छैन, केही पनि छैन, जुम्रा पऱ्यो अरे है, लुगामा सबै जुम्रा पस्यो भन्छ, अनि खानु पनि पाएन। अनि बिजुलीको थाममा मुनि बसेर उसले के छ अरे प्रभुको वचन प्रचार गर्दै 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 उसले काम गरेर गयो भन्छ नि। जुन दिनदेखि तपाईँ र मैले प्रभुलाई विश्वास गरेको हुन्छ त्यो दिनदेखि तपाईँ र मेरो जीवनमा के हुन्छ, लडाइँ सुरु हुँदो रहेछ है, लडाइँ सुरु भएर जाँदो रहेछ, परीक्षा सुरु भएर जाँदो रहेछ। यही कारणले गर्दाखेरि है, यही कारणले गर्दाखेरि यहाँ भन्दो रहेछ हो कि। अनि खाँचोको विषयमा मैले कुरा चाहिँ गरेको चाहिँ होइन, अनि किनकि जुनसुकै अवस्थामा पनि रहेर तापनि मैले सन्तुष्ट रहने मैले सिकेको छु सबै कुरामा है। कोही बेला हाम्रो घरमा मृत्यु आउला है, कोही बेला हाम्रो त है मामला पुग्ला कोर्टमा है, कोही बेला अनिकाल पर्ला है, कोही बेला कसैले पनि हामीलाई नहेर्ला, त्यतिखेर पनि हामीले चाहिँ के गर्नु पर्यो, सिक्नुपर्छ। यसरी सिकेको छ भने हामीले केही प्रब्लम हुँदैन रहेछ भन्ने कुरा देख्छ। अनि 12 उनी पढ्नुहोस् त।
म होचिनु जान्दछु र भरपुरी हुनु पनि जान्दछु।
होचिनु पनि जान्दछु, भरपुरी हुनु पनि जान्दछु,
सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु।
भरपेट हुनु, भोकै रहनु, भरपुर हुनु, सबै कुरा सिकेको छु है, सबै कुरा सिकेको छु। अनि अलिकति दुःख आउँदाखेरि ए मलाई के भएको है, मेरो घर नको है, कस्तो के भएको भनेर हामीले त्यसरी भन्नु पनि नहुने रहेछ है। अलिकति समस्या आउँदाखेरि आत्ति जाने पनि हामी नहुने रहेछ है। हाम्रो घरमा है सतावट आउला, हामी त्यतिखेर पनि हामी आत्तिनु नहुने रहेछ यो कुरा। अनि कोही बेला अनिकालमा हामी जानु पर्ला है। अनि त्यस्तो हुँदाखेरि पनि हामीले सबै कुरा सिकेको छ भने चाहिँ के सबै कुरा त प्रभुबाट छ नि, सबै कुराको भरपुर त उहीँको छ नि त है। त्यही कारणले गर्दा सबै प्रभुले नै गर्ने रहेछ भन्छ। र म होचिनु पनि जान्दछु, हामी होचिनु पनि पर्छ अरे है, होचिनु पनि जान्दछु, भरपुर हुनु पनि म जान्दछु, सबै ठाउँमा सबै कुराहरूको भरपुर अनि भरपुर हुनु साथै पनि भोको हुनु पनि भरपुर हुनु पनि सबै खाँचोमा हुनु, खाँचो पर्नु र मैले सिकेको छु, सबै कुरा मैले सिकेको छु है। अनि कारणबाट सबै कुरा सिकेको छ भन्छ। अनि यो कारणले गर्दाखेरि अनि भन्छ 17 नि पढ्नुहोस् त फेरि तल।
मैले दान चाहेको होइन,
दान चाहिएको होइन,
तर म त फल चाहन्छु जसले तिमीहरूको हिसाबमा प्रशस्त वृद्धि ल्याउँछ।
फल चाहन्छु। जब चाहिँ प्रशस्त वृद्धि ल्याउँछ। अनि त्यहाँदेखि त्यही कारणले गर्दाखेरि है कोही बेला हामी तल पनि पुग्छौँ, कोही बेला हामी डाँडा पनि पुग्छौँ, कोही बेला हामी डाँडाको फेद पनि हामी झर्छौँ हो कि परिस्थितिले गर्छ। तर पनि हो कि प्रभुले सबै कुरो सम्हाल्छ। अनि भन्छ मैले दान पनि चाहिएको होइन, तर म त्यसैको फल म चाहन्छु जुन फलले चाहिँ तिमीहरूको हर हिसाबमा प्रशस्त वृद्धि ल्याउँछ। अनि हामीले चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ स्थानीय मण्डलीमा बसेर हाम्रो दाजुभाइ है दिदीबहिनीमा भएर चाहिँ हामीले चाहिँ के गर्यौँ, फल बटुल्ने काम गर्नु पर्यो है। फल बटुल्दै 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 हामीले ल्याउनु पर्यो है। यही कारणले गर्दाखेरि यसरी फल बटुल्दै ल्याउनु पर्यो। अहिलेको समयमा है पहिले यहाँ आउँदाखेरि 2008 यहाँ आउँदाखेरि कहीँ पनि विश्वासी पाउँदैन थियो, कहीँ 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 विश्वासी पाउँदैन। अहिले ब्याप्टिस्ट चर्चमा गयौँ, ब्याप्टिस्ट चर्चमा जाँदाखेरि केही कुरो पनि मिलेन, उहाँहरूसँग केही कुरो पनि मिलेन, पटक्कै मिलेन। अनि त्यहाँदेखि मिलेन, केही पनि मिलेन। न उनीहरूको भाषा मिल्छ न प्रभुको सेवा गरे मिल्छ है, केही पनि मिलेन। अनि त्यो नमिलेको कारणले गर्दाखेरि अनि हामीले घरमै सेवा सुरु गऱ्यौँ क्या, घरमै सेवा सुरु गऱ्यौँ। यस्तै कोठा दिएको थियो, यस्तै कोठा दिएको थियो। अनि त्यहीँ नै हामीले सेवा गऱ्यौँ। त्यहाँदेखि यो नभरिन्जेलसम्म यिनै गर भनेको पास्टरले यिनै गर भनेर भन्यो। अनि त्यहीँ नै हामीले यसरी सेवा गर्नु लाग्यौँ है। त्यसरी सेवा गर्दा गर्दै अनि शैतानले ठुलो काम गरिहाल्यो है, शैतानले हामीलाई ल्याइहाल्यो, झन्डै त्यो कोठा पनि रोकिदियो, झन्डै त्यो पनि बन्द गरिदियो, ताला लगाइदियो। अनि तर पनि प्रभुको काम चाहिँ के हुँदो रहेछ भन्दाखेरि कसैले रोक्नु सक्दैन, कसैले पनि रोक्नु सक्दैन, मेरो काम हो, कसैले पनि रोक्नु सक्दैन भनेर यशायाह 43:13 लेखेको छ। त्यो पढ्नुहोस् त। अनि यो कारणले गर्दा रोक्नु सक्दैन, आउँछ यस्तो समस्याहरू, तर पनि हो कि र हामीले चाहिँ धीराज धर्नु पर्यो। अनि उहाँमा लागि बस्यो भने चाहिँ अनि प्रभुले सबै समयमा काम गर्छ है भन्छ है। 43:13 होला जस्तो लाग्यो, पढ्नुहोस् त।
अदिन हुनुभन्दा पहिल्यै म उही हुँ, अनि मेरो हातबाट छुटाउन सक्ने कोही छैन।
मै हुँ, कोही छैन, काम गर्नेछु।
म काम गर्नेछु अनि कसले यसलाई उल्टाउन सक्छ?
कसले सक्छ र? सक्दैन। तपाईँ र हामी जब है सत्यतामा पवित्रतामा बसेर तपाईँ र हामीले सेवा गर्छ नि, सक्दैन, सक्दै सक्दैन, कसरी पनि सक्दैन। तर हामी सत्यतामा बसेर हामीले हाम्रो घराना हाम्रो मण्डलीको दाजुभाइहरू एकता बस्यो भने केही गर्नु सक्दैन, कसैले सक्दैन। आफ्नो काम उहाँले नै पुरा गरेर लान्छ। तर तपाईँहरू चाहिँ, तपाईँ र म चाहिँ के हुनु पर्यो, एकतामा बसेर हामी गयो भने सबै काम समयमा पुरा गर्छ, उहाँको काम सबै पुरा गर्छ है। त्यही कारणले गर्दाखेरि अहिलेसम्म पनि तपाईँहरूको प्रार्थना प्रभुको दया हो है, बेथेललाई राम्रो छ, राम्रै छ है। त्यही कारणले गर्दाखेरि हो त्यस्तो समस्याहरू आएको। अनि म यो कोठा देख्दा मलाई त्यो त्यतिखेरको मलाई झल्को लाग्यो, अनि त्यतिखेरको त्यस्तो सम्झनाहरू लाग्यो है। अनि यसरी गरी हामीले त्यागी जीवन अनि लागि परेर हामीले गर्नुपर्छ, लागि परेर हामीले गर्नुपर्छ। अनि एउटा कुरा मानिलिनुहोस्, तपाईँहरूले बुझिलिनुहोस्। अब हामीले हाम्रो जीवनमा पनि अनुभव भएर आएको मण्डलीमा गडबडी चाहिँ हामीले गर्नु हुँदैन, गर्नु हुँदैन। दाजुभाइ दिदीबहिनी है, हामीले गडबडी चाहिँ गर्नु हुँदैन। कोही कोही बेला आउँछ मण्डलीमा सधैँ वचन राम्रो आउँदैन, कोही बेला पुरा हुन सक्दैन। त्यतिखेर चाहिँ भएन भने हो कि एक आपसमा जानु, माफ गर नि त भनेर सकिगयो है, माफ गरेर सकिगयो। जब लडाइँ गर्छ नि, जब झगडा गर्छ, सबै खत्तम भएर जान्छ, हुँदैन है। अनि हुँदै हुँदैन। अनि दाउदले पनि सकेन नि त, मान्छे मारिबस्थ्यो है, उसले हरेक किसिमको काम गरिबस्थ्यो। त्यसो गर्दाखेरि उसले त्यो प्रभुको घर बनाउन सकेन। अनि छोरा सुलेमानले पछि बनायो भनेर हामीले त्यो इतिहासमा पाउँछ। यो कारणले गर्दाखेरि अनि यो कुराबाट चाहिँ तपाईँ हामी चाहिँ बन्चोट भएर हामी चाहिँ अलग बस्नुपर्छ। कसैलाई मन दुख्यो, मन मोटा भयो भने पनि है हामी चाहिँ अलग बसेर बहिनी बहिनीमा ठोसठास भयो भने पनि माफ गरेर है मानिहाल्नु है, मानिहाल्नु। दाजुभाइमा केही भयो भने कोही कोही बेला त हुँदैन नि, कोही बेला त हुँदैन नि त, केही न केही कुरामा त हुन्छ अलिअलि, माफ गर है, सक्यो सक्यो, सरी है, जेप्टी त गएछ के गर्नु भन्नु पऱ्यो नि त होइन। कुरा मुम्की गयो, जेप्टी गयो, माफ गर भने त्यसो गरेपछि अनि उन्नति भएर जाने रहेछ है, उन्नति भएर जानेछ। यो कारणले गर्दाखेरि अनि तपाईँ र हामीले चाहिँ अघि प्रभुले चाहिँ के गर्नुभयो, उहाँमा त मिलाउनु ल्याएको हो नि त तपाईँ र हामीलाई यहाँ लेखेको छ है त, उहाँमा मिलाउनु ल्याएको छ। कलसीको आउनुहोस् त। अनि हामी टाढो टाढो भएर जाँदै गर्ने मान्छेहरू थियौँ।
अनि उहाँको रगतद्वारा तपाईँ र हामीले चाहिँ मिलाउनु ल्याएको भन्छ। र कलस्सै 1 अध्यायको 20 पदमा पढ्नुहोस् त। अनि यो कारणले गर्दाखेरि
साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन्, चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफैसँग मिलाप गरिएकोमा प्रसन्न हुनुभयो।
रगतद्वारा गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएको कुराहरू होउन्, स्वर्गमा भएको कुराहरू गरे प्रसन्न हुनुभयो उहाँको रगतद्वारा है। अनि मिलाप गरेको चाहिँ त्यही कारणले गर्दाखेरि प्रसन्न हुनुभयो। त्यही कारणले गर्दाखेरि अनि बाँच्न जान्छ भन्छ नि त है। अनि बाँच्न जान्छ भन्छ, त्यहाँ त्यो ठाउँको भाइ बहिनी हो कि दुई तिन घर छ भने पनि हो कि कति राम्रो सेवा गरिरहेको छ, उनीहरू एकतामा गरिरहेको छ हो कि उनीहरूले सबै कुरोको बलिदान गरिरहेको छ भनेर नि यहाँ त नदेख्ला नि, यहाँको तपाईँहरू चारजना छ देख्दैन होला हो कि, तर बाहिरको देख्छ नि, बाहिरको देख्छ, बाहिरकोले थाहा पाउँछ। त्यो कारणले गर्दाखेरि त्यो बाहिरको मान्छेले मात्रै नथाहा भएर तपाईँ र मैले गरेको सेवा, तपाईँ र मैले गरेको बलिदान, तपाईँ र मैले गरेको हरेक कुराको परिश्रम चाहिँ नभुल्ने परमेश्वर भन्छ, भुलिदिँदैन है। अनि तपाईँ र मैले गरेको सेवा पनि हेरिबसेको हुन्छ अरे है, हेरिबसेको हुन्छ। अनि त्यही कारणले गर्दाखेरि समयमा सबै कुरा अनि प्रभुले आफ्नो समयमा पुरा गरेर लाने रहेछ भन्ने कुरा हामी प्रभुको वचनबाट थाहा पाउँछौँ। र यही कारणले भन्छ, साथै उहाँको क्रुसको रगतद्वारा पनि मेलमिलाप गरेर पनि उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका चाहे होउन्, चाहे चाहिँ स्वर्गमा भएका कुराहरू उहाँद्वारा नै आफैसँग पनि मेलमिलाप गर्ने प्रसन्न हुनुभयो। यही कारणले गर्दाखेरि मण्डलीमा चाहिँ प्रसन्न ल्याउने कुरा है, अनि मण्डलीमा वृद्धि ल्याउने कुरा अनि हामीले त्यसरी गरेर गयौँ भने चाहिँ आशिषको कारण बनेर जाने रहेछ भनेर चाहिँ यसरी थाहा पाउँछौँ है। अनि त्यो कारणले गर्दाखेरि अनि यो कारणले गर्दाखेरि केही काम गर्नु मन लाग्छ, अनि केही कसैको घर बन्नु मन लाग्छ, कोही टाढो परेर जान्छ, भनेर म त अर्को ठाउँ पो जाँदैछु त भनेर भन्ने है, प्रार्थना गरिदियो भने त्यसरी गयो भने अनि त्यो भाइहरूले भन्छ नि, त्यो दाजुहरूले भन्छ नि, ए त्यो भनेर पो गएको छ है, त्यसले चाहिँ प्रार्थना गर्नुपर्छ भन्छ, सबैले सुनेको हुन्छ नि। कसैले नभनिकन फोत्तै निस्केर गयो भने कोही कसैले भन्छ? भन्दैन नि, कसैले भन्दैन, यो कस्तो खालको मान्छे हौ है, यो कस्तो खालको दाजु हो, कस्तो खालको भाइ हो, त्यसै गयो त है। केही काम गर्नु छ, आफ्नो दाजुभाइसँग सल्लाह है ठ्याक्कै है, त्यसो गऱ्यो भने जाँदैछ भन्छ है, जाँदैछ उनीहरूले भन्छ, प्रार्थना गरिदिन्छ नि, अनि हाम्रो सेवा पनि आशिष हुन्छ भन्दै भन्दैन। अनि भित्रभित्रै के के गरिन्छ भने त त्यो त एकदमै हो कि त्यो चाहिँ अप्ठ्यारो हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यो वचन सम्झना आयो। यशैया 11 अध्यायमा आउनुहोस् त, 11 अध्यायमा त्यो पढेकै वचनहरू हो है, त्यो बेग्लै कुरा त होइन। त्यहाँ भन्छ यो सिंह भालु के के त्यहाँ एकसाथ चरेको हुन्छ भन्छ नि त। अनि हो त्यस्तो पढ्नुहोस् त, 11मा छ होला
6 पद।
हो, हो लु पढ्नुहोस्।
6 पददेखि।
अनि ब्वाँसो भेडाको पाठासँग बस्नेछ, अनि चितुवा बाख्राको पाठासँग लेट्नेछ, अनि बाछा जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन्, अनि एउटा सानो केटाले तिनीहरूलाई डोर्याउनेछ, अनि गाई र भालु सँगै चर्नेछन्, तिनीहरूका बच्चाहरू एकसाथ लेट्नेछन्, अनि सिंहले गोरुले झैँ पराल खानेछ।
बस्नेछ, लड्नेछ, बस्नेछन्, डोर्याउनेछ, चर्नेछन्, एकसाथ लड्नेछन्।
दुध
बस बस यति नै है। यो कस्तो कस्तो कुराहरू छ त भन्छ है। अनि ब्वाँसोको है, अनि ब्वाँसोको र भेडाको पाठोसँग बस्नेछन्, अनि चितुवा बाख्राको पाठोसँग लेट्नेछन् अरे। त्यसले त खान्छ त सबै, त्यो ब्वाँसाले, त्यो भेडाले, ब्वाँसाले चितुवाले त त्यो बाख्राको पाठो भेडाको पाठो छोड्छ, त्यसले एकैछिनमा भेटेर त्यसले पछाडिबाट तान्छ, त्यसले आन्द्रा भुँडी सबै त्यसले निकालिसक्छ। यही कारणले गर्दाखेरि हो कि यो कारणले गर्दाखेरि उनीहरू मिलेर बस्छ। त्यही कारणले गर्दाखेरि यिनीहरू कस्तो मिलेर बस्छ यिनीहरू है, यिनीहरू यो जीवहरू, यो जन्तुहरू, यिनीहरू त बडा क्रुसधारीहरू यिनीहरू हो कि डरलाग्दो यिनीहरू, तर पनि यिनीहरू मिलेर बस्यो भन्छ। त्यसरी हामी पनि मिलेर बस्नु पर्यो है। अनि हामीले चाहिँ विशेष गरी गर्दाखेरि पनि बाहिर त्यो बसाले जस्तो हामीले गर्नु हुँदैन रहेछ है। बाहिर बसाले जस्तो हामीले गर्नु हुँदैन। बसाले कहाँ छ अरे पछाडिबाट आन्द्रा भुँडी तान्छ अरे, त्यो गर्नु चाहिँ हामीले भएन। त्यसो गऱ्यो भने त जत्रो जनावर पनि कुद्दा कुद्दै लडाइदिन्छ। त्यही कारणले गर्दा त्यो गऱ्यो भने चाहिँ बिग्रिने रहेछ। त्यसो चाहिँ हामीले गर्नु कसैमा पनि भएन, कहीँ पनि त्यस्तो गर्नु चाहिँ हामीले नहुने रहेछ। हो भने पनि होइन भने होइन है। सिधा कुरा गऱ्यो भने चाहिँ त्यो कुरा चाहिँ अनि पक्का भएर जाने रहेछ। अहिले कति ठाउँ अहिले त्यस्तो भएको कारणले गर्दाखेरि मण्डली विभाजन परेको छ, मण्डली फुटेर गएको छ हगि। त्यस्तो गऱ्यो भने के फाइदा र फाइदा हामीले गरेको परिश्रम हो कि हाम्रो गवाई नै रहँदैन, हाम्रो केही नै त बस्दैन, अनि त्यस्तो हुँदैन है। बरु थोरै होस् है, थोरै होस् राम्रो भएर जाउँ, धेरै होस् त्यो पनि राम्रो भएर जाउँ हो कि। अनि म चाहिँ के पनि भन्छु भने नि, त्यसरी त्यस्तो भएर जाने मान्छेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो भित्र हृदयले भन्छ त्यसको के गवाई छ, त्यसको के छ, त्यसको विचार हो कि त्यसले के चाहिँ गरे होला, के चाहिँ सिक्यो होला भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो प्रश्न आउँछ। अनि त्यस्तो चाहिँ हाम्रोमा हुनु पनि हुँदैन है, त्यस्तो खालको समस्या हुनु पनि हुँदैन भन्ने कुरा हामी त्यस्तो देख्छ है। अहिले मान्छेले पदको विषयमा छ है, पदको विषयमा खोजिरहेको छ, अनि प्रशंसाको विषयमा छ, अनि वाह वाह गरिदियोस् भन्ने छ, ताली बजायोस् भन्ने छ। त्यो रामलीलामा चाहिँ उहिले त्यो टोटापाडा भन्ने बजारमा त्यहाँ रामलीला लगाउँथ्यो, रामलीलाको मेला लाग्थ्यो। अनि जसले पैसा दिन्थ्यो नि, पैसा दिँदा चाहिँ अनि एक दिन एउटा डुक्पासँग गएँ म, एउटा डुक्पा भाइसँग, जोसुवा भन्थ्यो, त्यसले लगेर गयो। होइन भाइ भन्यो, अन्त मसँग त पैसा पनि छैन भन्यो, म दिन्छु नि त पैसा त, म दिन्छु हिँड भनेर भने राति लिएर गयो त्यो रामलीला हेर्नु हो। उहीँ हुँदाखेरि यो होला हौ त्यस्तै तपाईँको 83तिर हो कि 80तिरको हो त्यो कुरा। अनि गएँ, अन्त उहाँ गएर चाहिँ अनि त्यहाँदेखि त्यो डुक्पाले चाहिँ पैसा दिएछ मेरो नाममा क्या, मसँग त पैसा पनि थिएन। अनि फल्ना फल्ना भाइले, भुटानबाट आएको भाइले 40 रुपियाँ दियो, सुक्रिया भनेर चाहिँ उसले ताली बजायो। कसले दियो त्यो, कसले दिएको भनेको त भने त त्यो साथीले दिएको रहेछ, सुक्रिया यो फल्ना भाइले दिएको भनेर त्यसो भनेर ताली बजायो। त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन, सुक्रिया लिने चाहिँ हामीले काम गर्नु हुँदैन। त्यो रामलीलामा नि त्यो सुक्रिया गर्ने पारा चाहिँ हामीले गर्नु हुँदैन। त्यो अहिलेसम्म मलाई सम्झिन्छ, मलाई नि कति कति लाग्छ कि अब त्यो सरम लाग्छ है। त्यसो गरेर नि अनि कसले दिएको पैसा भनेर त्यो भाइलाई सोधेको, मैले दिएको हो नि त पैसा त तिम्रो लागि छैन भन्दै थियो त पैसा भने। अनि सुक्रिया दिन्थ्यो कि हो त्यस्तै गर्छ अहिले मण्डलीमा कति हो कि त्यसरी सुक्रिया दिने, कति प्रशंसा पाउने भन्छ, त्यस्तै गर्नु हुँदैन हो कि। जो गरेको तपाईँ र मैले गरेको दान, जो गरेको तपाईँ र मैले गरेको सेवा त भुल्दैन नि त हो, उहाँले त भुल्दै भुल्दैन नि। हिब्रू कति 6:10 कति लेखेको छ, भुल्दैन भन्छ त, केही पो भुल्दैन भन्छ त है। अनि यस्तो कुरा छ। आज कति भयो त्यस्तै स्याबास लिने, कोही प्रशंसा लिने हो त्यस्तोहरू पनि छ है। त्यस्तोदेखि पनि हामी जोगिनुपर्छ। हरेक कुरा आउँछ।
किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न।
कतिमा रहेछ है?
10
6:10।
6:10
6:10। ल ल ओ त्यसरी
परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा
अधर्मी हुन्।
गरिरहेर
गरिरहेर।
गरिरहेर उहाँको नामका निम्ति देखाएका छौ।
आएको छ भन्छ है। त्यही कारण 6:10 नि, 6:10 हो यस्तो अरे क्या, भुल्दैन कहिले पनि तपाईँ र हामीले गरेको मेहनत परिश्रम कहिले पनि भुल्दैन भनेर यहाँ लेखेको छ। किनकि परमेश्वर तिमीहरूको काम र प्रेमको परिश्रम नभुल्ने र अधर्मी उहाँ हुनुहुन्न, जुन चाहिँ पनि तिमीहरू पवित्र जनहरूको सेवा गरिरहेर र उहाँको नाउँको निम्ति देखाएको पनि छौ। यो कारणले गर्दाखेरि भुल्दैन कहिले पनि। तपाईँ र हामीले जे काम गरे पनि, जुन बलिदान गरे पनि, जे जे काम गरे तर कहिले भुल्दैन है, यो भुल्दैन भनेर भन्छ। यो कारणले गर्दाखेरि अनि हामीले देखाउने काम चाहिँ हामीले गर्नु नहुनेछ भनेर है प्रभुको वचनले नै स्पष्ट गर्छ। त्यही कारणले गर्दाखेरि आज पनि हो कि यो महान पवित्र दिन अनि यो दिनलाई है तपाईँ र हामीलाई है प्रभुको घरमा ल्याएको छ। अनि भन्छ जहाँनिर 18, 19, 20 पदमा छ, त्यहाँनिर तिमीहरूको बिचमा म हुन्छु भन्छ। अनि यो दिनलाई चाहिँ हो कि भन्छ। अनि हाम्रो विश्वासीले के पनि गर्नुपर्छ अरे भने नि, यहाँ प्रस्थानमा आउनुहोस् त 16 अध्यायमा यहाँ कति पनि लेखेको छ, जुन जुन कुरा उहाँले आज्ञा गरेको थियो त्यही अनुसार पनि हामीले गर्नुपर्छ भनेर यहाँ लेखेको छ है, लेखेको छ। अनि त्यही अनुसारले है हामीले काम गर्नुपर्छ। कति रहेछ भने 16 अध्याय, प्रस्थान 16 अध्यायको अनि 26 पद पढ्नुहोस् है त, 26 पद।
6 दिनसम्म तिमीहरूले देशलाई बटुल्नु, तर सातौँ दिनमा चाहिँ जो विश्राम दिन हो, केही पाइने छैन।
विश्राम दिन हो, केही पनि पाइँदैन। अनि हाम्रो है आइतबारको दिन काम छ भने पनि अब नगइकन नहुने छ भने हामी जानै पर्छ, नत्र भने चाहिँ त्यसलाई चाहिँ माध्यम बनाएर है आइतबारको दिन चाहिँ हामीले त्यसलाई चाहिँ माध्यम बनाएर हामी त्यो काम गऱ्यो भने त्यो दिनको लागि चाहिँ केही पनि पाउँदैन भनेर इजरायलले भनेको छ। यो दिनमा आज हामीले के गर्नु पर्यो, यो दिन चाहिँ प्रभुलाई दिनुपर्छ, प्रभुको बहुमूल्य दिन हो यो चाहिँ, यो दिन चाहिँ प्रभुलाई हामीले दिनुपर्ने रहेछ भन्छ। अनि 6 दिनसम्म चाहिँ तिमीहरूले त्यसलाई बटुल, तर सातौँ दिनसम्म चाहिँ जो विश्रामको दिन हो र तिमीहरूले केही पनि पाउने छैन है, तिमीहरूले केही पनि पाउँदैन भन्छ। जुन उनीहरूले गरेको उहाँको आदेश छ त्यहीभित्र चाहिँ हामीले काम गऱ्यो भने हामीले आशिष पुर्याउँछ भन्छ। अनि 87 पढ्नुहोस् त।
अनि यस्तो भयो, सातौँ दिनमा कति मानिसहरू बटुल्नलाई बाहिर गए, तर तिनीहरूले केही पाएनन्।
यस्तो भयो, बाहिर गए केही पाएन भन्छ। त्यो मन्ना बटुल्थे अरे उनीहरूले पनि है, मन्नाहरू बटुल्थे अरे। अनि जति बटुलेर तिमीहरूलाई चाहिँदो, आफ्नो परिवारलाई चाहिँदो चाहिँ तिमीहरूलाई राख्नु भनेर त्यतिखेर है मोशाले त्यसरी भन्दाखेरि उनीहरूले बटुले तर पनि पाएन भन्छ। कमाउँछ आज हाम्रो विश्वासीले यो दिनमा है, यस्तो दिनलाई कतिले है यो कामको माध्यमता गरेर प्रभुको दिनलाई फ्याँकेर उनीहरू जान्छ, तर उनीहरूको जीवनमा आशिष हुँदैन, उनीहरूको हात काममा आशिष बस्दैन। त्यो जसरी त्यो मन्ना उडेर गयो, बिलाएर गयो, त्यसरी नै हाम्रो काम पनि बिलाएर जान्छ। अनि यो कारणले गर्दाखेरि आजको दिन चाहिँ यो प्राथमिक दिन, अनि यो दिन चाहिँ तपाईँहरू हामीले चाहिँ बहुमूल्य दिन हामीले यसलाई चाहिँ दिनै पर्ने रहेछ भनेर चाहिँ है। अनि यसरी प्रभुको वचनले भन्छ। त्यो कारणले गर्दाखेरि अनि भन्छ, अनि यस्तो भयो, सातौँ दिनमा कति मानिसहरू बटुल्न बाहिर गयो, तर पनि तिनीहरूले केही पनि पाएन है, ल्याउँछ है, तर पनि हितोपदेशमा भन्छ उडेर जान्छ भन्छ, पखेटा लाग्छ भन्छ। र यही कारणले गर्दाखेरि हामीले जो दिने कुराहरू छ प्रभु घरमा अनि हामीले दिनुपर्छ है। यही कारणले गर्दाखेरि अनि यो दिनहरूलाई चाहिँ अनि हामी चाहिँ स्थानीय मण्डली बसेर है यसरी अनि उपासना अनि सेवा अनि आराधना उहाँलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, गरिबस्नुपर्ने रहेछ है, गरिबस्नुपर्ने रहेछ। अनि समयमा सबै कुरा है प्रभुले हामीलाई सबै कुरो अनि सहायता पुर्याउँछ भनेर भन्छ। अनि सहायता पुर्याउँछ। अनि उत्पत्ति आउँछ त, यहाँ उत्पत्तिमा आउँछ, यो नुहाले यसरी जहाज बनायो भन्छ। जहाज बनायो भन्छ। कतिमा 6:9 पढ्ने आउँछ त।
नोहाको वंशावली यी हुन्।
यी नै हुन्,
नोहा धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए।
बिचमा सिद्धा थिए।
नोहा परमेश्वरको साथसाथ हिँड्थे।
नुहा परमेश्वरको साथसाथ हिँड्थे। अनि
नोहाले 3 जना छोराहरू जन्माए, सोम, होम र यापेत।
सेम याफेत अनि
अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएका थिए।
भ्रष्ट भएको थियो, भरिएको थिए,
अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लाउनुभयो अनि हेर, त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए।
भयो। चाल भ्रष्ट पारेको थिए। अनि
तब परमेश्वरले नोहालाई भन्नुभयो, सबै प्राणीको अन्त मेरो सामु आएको छ, किनभने तिनीहरूको कारणले पृथ्वी अत्याचारले भरिएको छ।
भन्नुभयो आएको छ, भरिएको छ, हेर
अनि हेर, म तिनीहरूलाई पृथ्वी समेत नष्ट गर्नेछु।
गर्नेछु। 14 पढ्नुहोस्।
तिमीले आफ्ना निम्ति घोपेर काठको एउटा जहाज बनाऊ।
जहाज
त्यस जहाजमा कोठाहरू बनाउनु र त्यसलाई भित्रपट्टि र बाहिरपट्टि अलकत्राले
बनाउनु, लेप्नु, लिप्नु, अलगत्र लिप्नु अरे।
लिप्नु।
अनि यो कारणले गर्दाखेरि घर बनायो नि, यो घर बनाउँदाखेरि पनि अब यो भित्र के छ त है, यहाँ हेऱ्यो भने चाहिँ अब त्यो त्यत्रो बटम तिन दुईको बटमहरू लगाएको हुन्छ। अनि तिन दुईको बटम लगाएको छ, उतापट्टिबाट के जाति प्लाईले छेकेको हुन्छ होइन, अनि बिचमा चाहिँ रुई लगाएको हुन्छ नि त। अन्त यता बाहिरबाट पनि उताबाट पनि अनि त्यो भित्र त्यो रुवा लगाएर ठ्याप्प पारेपछि त राम्रो देख्यो नि त, लिपेपछि त त्यतिकै राख्यो भने त सबै देख्छ होला नि, डाँडै डाँडा देख्छ होइन, सबै देख्छ नि, त्यसको सबै त्यो ठाडो परिराखेको सबै त्यो डाँडा देख्छ। अनि दुईपट्टिबाट लिपेपछि त राम्रो देख्यो नि त। जहाज बनायो यिनले पनि है, जहाज बनाएको कारणले गर्दाखेरि उसले पनि लिप्यो भन्छ क्या, लिप्यो एकदमै सफा गर्यो भनेर भन्छ, अनि देखेन भनेर भन्छ। हो यही कारणले रहेछ। अनि हामीले पनि सेवा गर्ने ठाउँमा अनि सेवा गर्नेको क्रम है, त्यो प्रभुको नामभन्दा बाहिर चाहिँ लग्यो भने चाहिँ देख्छ अरे, लिपेको छ भने त देख्दैन नि, छ्याप्पै लिपेको छ भने देख्छ, देख्दैन नि। अनि त्यहाँनिर बाघ थियो, हात्ती थियो, गैँडा थियो, भालु थियो, के के किसिमको जनावर थियो नि, कति किसिमको जनावरहरू त्यहाँ थियो नि, हजार हजारको आफ्नो आफ्नो जाति अनुसारको त्यहाँ पशुहरू थियो। सबै मिलेर बस्यो भन्छ नि, जम्मै त्यो जहाजभित्र मिलेर बस्यो भन्छ है, जहाजभित्र मिलेर बस्यो भन्छ। अनि यो पनि हो कि मण्डली रूपी जहाज हो। अनि हामी पनि यहाँ त्यतिखेरको समय जस्तो हात्ती त हामी यहाँ छैनौँ हो कि, भालु पनि हामी छैनौँ, तर हामी भिन्न भिन्न कुलबाट आएको, भिन्न भिन्न रीतिबाट हामी आएको मान्छेहरू छौँ नि। जब हामीले ठ्याक्कै त्यो अनुसार हामीले चाहिँ है त्यो जहाजभित्र हामी त्यो नावभित्र हामी बसेको छ भने त हाम्रो केही पनि देख्दैन है, हामीले केही पनि देख्दैन है, हामी एकदमै सफा हामी देख्छौँ। यही कारणले गर्दाखेरि हो कि त्यो नुहाको समय पनि यस्तै थियो। त्यसले पनि जहाज बनाउँदाखेरि हो कि त्यसले सबै गोबर काठले त्यसले लेख्यो भन्छ है, देखेन भन्छ। अनि अहिले त के भन्छ, एउटा हार्मोनी किन्यो भने पनि मेरो नाम राखिदिनु अरे, अनि मेरो एउटा क्यालेन्डर निकाल्यो भने पनि त्यहाँ पनि नामै राखिदिनु भनेर त्यस्तो कुरा छ है। अनि एउटा ट्याक्सको पेपर निकाल्यो भने पनि मेरै नाम राख्नुपर्छ भन्छ। अनि त्यसरी चाहिँ हुँदैन। त्यो चाहिँ के हो, त्यो चाहिँ आफ्नैपट्टिको प्रशंसा है। त्यस्तो गरेर चाहिँ नहुने रहेछ, त्यस्तो कुराबाट हामी बच्नुपर्छ। अनि आफ्नो कुरा चाहिँ हामीले देखाउनु हुँदैन रहेछ भन्ने कुरो चाहिँ त्यो जहाजले बताउँछ। र यहाँ यसको छोराहरू तिनजना थियो, श्याम, ह्याम, याफेत थियो। यिनीहरूको समय है, यिनीहरूको सङ्ख्यादेखि नै है यो पृथ्वीमा चाहिँ मान्छे फैलिएर गएको भन्छ। यिनीहरूको समयदेखि नै अनि परमेश्वरलाई पुकार्न सुरु गरेको पनि भन्छ हो, त्यही भनेर भन्छ, पुकार्न सुरु गरे, आज्ञा गरे अनि भनेर भन्छ। यो कहाँनिर लेखेको छ त? पुकार्नु चाहिँ सुरु गरे भनेर लेखेको छ नि यहाँ, 22मा त होइन होला, 4:26।
4:26।
अरू पढ्नुहोस् त।
सेतको विषयमा।
हजुर हजुर।
अनि सेत तिनको पनि एउटा छोरा जन्मियो, अनि तिनले उसको नाम एनोस राखे।
एनोस राखे।
त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाम पुकार्न सुरु गरे।
त्यस दिनदेखि चाहिँ के गर्छ अरे, प्रभुको नाउँ चाहिँ पुकार्न सुरु गरेको। आजसम्म हामी पुकारिरहेको छौँ त है, अहिलेसम्म प्रभुको नाउँ हामीले पुकारिरहेको छौँ। त्यो सेतको समयदेखि रहेछ। फेरि पढ्नुहोस् न नानी।
अनि सेत तिनको पनि एउटा छोरा जन्मियो, अनि तिनले उसको नाम एनोस राखे।
जन्म्यो, एनोस राखे, त्यस समयदेखि
त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाम पुकार्न सुरु गरे।
त्यस दिनदेखि चाहिँ हो कि अनि नाम चाहिँ प्रभुको पुकार गर्नु सुरु गरे, प्रभुलाई उपासना गर्नु सुरु गरे हो कि। यो कारणले गर्दा आजसम्म तपाईँहरू हामीले पुकारिरहेको छ। अब हाम्रो आउने हो कि सन्तानले पनि यसलाई पुकारि नै रहनेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि त्यो कुरा अनि एउटा यस्तै कुरा छ यहाँनिर। यो राजा है, पहिलो राजा, यो पहिलो राजा पनि कतिमा छ, यहाँ पनि त्यस्तै लेखेको छ। यहाँ सुलेमानले घर बनाउनु त्यसै गरेको छ भनेको छ, त्यसै गरेको छ भनेको छ है। 6को 6मै परेको छ क्यार हौ, लेखेको छ है यहाँ। हजुर कति वर्ष कतिमा रहेछ, दोस्रोमा हो कि यसमा कहाँ लेखेको छ है त्यहाँ। त्यहाँ ढुङ्गाको आवाजहरू पनि निस्किँदैन भन्छ। दोस्रोमा रहेछ कि
पहिलो राजा 6:7 देखि हो।
6कै हो, 7देखि पढ्नुहोस् त।
अनि त्यो भवन बनाउँदा त्यहाँ ल्याइनुभन्दा पहिले तयार पारिएको ढुङ्गाले त्यो बनाइयो।
बनाइयो,
यसैले त्यो भवन बनिरहेको समयमा त्यसमा मार्तोल, बन्चरो वा कुनै फलामको औजारको आवाज सुनिएन।
बन्चरो सुनिएन। अनि यो चाहिँ हो कि यो चाहिँ त्यतिखेरसम्म पनि भवन बनाउँदाखेरि अनि त्यो चाहिँ के छ अरे, अनि त्यहाँनिर कुनै कुनै औजारको है, औजारको, घनको, मार्तलको केहीको पनि आवाज आएन भन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो घरमा पनि अनि केही कुरोको आवाज आउनु हुँदैन। सबै खानीबाट नै तयार गरेर ल्याएको थियो, त्यो ढुङ्गा काटेर ल्याएको थियो, सबै चाहिने सामग्री सबै तयार गरेर ल्याएको थियो। अनि त्यो घर बनियो भनेर भन्छ, त्यो घर बनियो भनेर भन्छ। अनि यहाँ लेखेको छ, यहाँ पनि मरेको छ भनेको छ सुनले। भेट्यो भने चाहिँ सहायता गर्नुहोस् त। सुनले मरेको छ।
21मा 21 6।
हजुर हो, पढ्नुहोस् त।
यसरी सुलेमानले त्यस भवनको भित्रपट्टि निखुर सुनले मोहरे अनि भित्र पवित्र स्थानको अघिल्तिर उनले सुनका साङ्लाहरूले एउटा छेकाबार बनाए र त्यसलाई पनि सुनैले मोहरे।
महरे सुनले मरे भन्छ। 21देखि हो, हो 6:21 है भन्छ।
हजुर, 6:21।
अनि पनि इजरायलको राजाले पनि तिनीहरूले देवदार होइन रहेछ कि हो,
पहिलो राजा।
पहिलो राजा, पहिलो राजा हो। मैले कहाँ दोस्रो राजामा हेरिआएको छु। अन्त ऊ त्यस्तो छ, अनि मान्छे त्यस्तो छ, अनि के छमै हो। यहाँ 6 हो है, हो हो हो, यो सही हो। फेरि पढ्नुहोस् त 21।
यसरी सुलेमानले त्यस भवनको भित्रपट्टि निखुर सुनले मोहरे अनि भित्री पवित्र स्थानको अघिल्तिर उनले सुनका साङ्लाहरूले एउटा छेकाबार बनाए र त्यसलाई पनि सुनैले मोहरे।
मरे मरे हो, त्यसरी मरे गरे, उसले पनि देखाएन भन्छ है। त्यो ढुङ्गा काट्यो, ढुङ्गा काट्दाखेरि पनि त्यो ढुङ्गाको भन्छ सबै खानीमा उसले सबै तयार गर्यो, अनि त्यो ल्याएर चाहिँ ठिक ठिक उसले राख्यो, अनि त्यो घन मार्तलको आवाज आएन भन्छ है। त्यही कारणले गर्दाखेरि आज हाम्रो घरमा पनि अनि आवाज आउनु नहुने रहेछ भन्ने कुरा हामी देख्छ। सबै हामी चाहिँ एकदमै एकदमै तयारी भएर चाहिँ हामी बस्नुपर्ने छ भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि 21मा भन्छ, अनि सुलेमानले पनि अनि यसरी पनि सुलेमानले त्यस भवनको भित्तापट्टिको निखुर सुनले मरे, अनि है, अनि भित्रीपट्टि पवित्र स्थानको अगाडितिर पनि उनले सुनको साङ्लोहरूले एउटा पनि छेकाबारहरू बनाए, अनि त्यसलाई पनि अनि सुनले नै मोहरे भन्छ। अनि त्यो कारणले गर्दाखेरि यो मर्नेको विश्वास चाहिँ के रहेछ भन्दाखेरि हामीले गरेको काम चाहिँ नदेखाउनु हो, हामीले गरेको काम चाहिँ नदेखाउनु है। अनि यस्तो गरेँ, त्यस्तो गरेँ, त्यहाँ गरेँ, त्यो गरेँ, यो गरेँ है। एउटा बाजा किने हाम्रो नामै लाउँछ है, एउटा चटाइ किने नामै लाउँछ, अनि कता के गर्छ नामै, त्यो चाहिँ भएन, त्यो चाहिँ हुँदैन रहेछ है। आज कति देखाउने छ नि त मान्छेहरू, त्यस्तो चाहिँ हाम्रो जीवनबाट नगरौँ है। अनि जब हामीले दान गर्छौँ है, दानहरू हामीले गर्छौँ है, देब्रे हातले दिएको दाहिने हातले चाल नपाओस् भनेर भनेको छ है, दाहिने हातले चाल नपाओस् भनेर भन्छ। अनि यो कारणले गर्दाखेरि मैले जति दान गर्छु नि, जति मैले बलिदान गर्छु नि, प्रभुले देखाउनु छ नि त है। मान्छेलाई किन मैले चाहिँ एडभर्टाइज गरेर देखाउनु र होइन, किन देखाउनु र? भोलि त्यसरी चाहिँ देखाउने थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ घमण्ड आउँछ, ए त्यसले त पैसा दियो नि त लेखेर होइन, पैसा दियो, यसको त छैन त खातामा हौ, त्यसको पनि छैन, उसको पनि छैन, मेरो मात्रै छ त। अनि त्यहाँदेखि मलाई घमण्ड आउँछ हो। घमण्ड आएपछि त्यहाँदेखि चाहिँ विवाद हुन्छ। अनि त्यो विवाद चाहिँ कसरी भयो भन्दाखेरि अब्राहम र लुतको बिचमा नि त्यसरी भयो नि त, विवाद भयो त, सम्पत्ति धेरै बढ्यो, गोठालो गोठालो बाज्यो। अनि त्यहाँदेखि अब्राहम चाहिँ उता कनान देशपट्टि लाग्यो, अनि लुत चाहिँ सोदम गमोरातिर लागेर गयो, सम्पत्ति बेसी भएर। यो कारणले गर्दाखेरि हो कि हाम्रो मण्डलीमा पनि सम्पत्ति ठिक्कसँगले चाहिँ हामीले चाहिँ चाहिँदो राख्नुपर्छ, धेरै भयो भने त्यसले नै खतम पार्ने रहेछ। अहिले त्यही सम्पत्तिले गर्दाखेरि होइन कत्रो कत्रो मण्डली तोडेर गएको छ, कत्रो कत्रो है प्रभुको घर नोक्सान पारेर गएको छ। यो कारणले गर्दाखेरि यो पैसा भन्ने पनि के रहेछ भन्दाखेरि पापको जरा, पापको जरा। अनि त्यहाँनिर के हुन्छ, अनि पदको चिन्हले, पदले गर्दाखेरि मान्छेले हो त्यसो गरेर ब्रङ ब्रङ प्रभुको घर नाश पारेर पठाएको छ। त्यस्तो चाहिँ तपाईँ र मेरो जीवनबाट हुनु हुँदैन। हामीले देखेको छ धेरै ठाउँ है, धेरै ठाउँ देखेको छ त्यस्तो काम गर्ने मान्छेहरू। त्यसको के चाहिँ नैतिकता छ, त्यो केले त्यसले चाहिँ पछि है म चाहिँ विश्वासी भनेर जयमसी गर्नु हो त्यस्तो मान्छेले है। त्यो त एकदमै अपुरो कुरा देखियो। यो कारणले गर्दाखेरि हामीले त्यस्तो गर्नु हुँदैन। हामीले जो छ प्रभुको सिधा सेवा, त्यही सेवा चाहिँ हामीले गर्नुपर्दो रहेछ। ल यति नै राख्छु ल, बेसी लाँदिनँ। म यता मेचको वचनपट्टि जान्छु ल। अब 12-16 पनि भइसकेछ। हो त्यस्तो है, हो त्यस्तो कुराहरू छ है। ल अब यति नै, अब यतापट्टि जाउँ है त। अब लुका 21 अध्याय आउनुहोस्। यहाँ अलिकति हामीले हेर्नुपर्छ थोरै यहाँ प्रभुको वचन, प्रभुको वचन यो 22 आउँछु ल। 22 को चाहिँ हामी धेरै नलैजाउँ, 19बाट पढ्नुहोस् ल। लुका 19 को।
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर।
दिन्छ गर, यही गर। अनि 20 पनि पढ्नु।
यही प्रकारले खाएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जो तिमीहरूका निम्ति बहाइन्छ।
ए खाएपछि तिमीहरूको निम्ति बहाइन्छ भन्छ। यो चाहिँ जो छ नि त अघि यो टेबलमा जो दाखरस राखेको छ, रोटी राखेको छ, यो चाहिँ हो कि उहाँले आफ्नो प्रतिबिम्ब आफ्नो शरीरलाई राखेको छ। अनि हो कि आफ्नै देहलाई चाहिँ गहुँको पिठोमा है यसले तुलना गरेर चाहिँ यो कहिले पनि है यसको चाहिँ सम्झना गरोस् भनेर उहाँले चाहिँ राख्नुभएको रहेछ। अनि यो कारणले गर्दाखेरि जो कुराहरू हो कि अनि भन्छ। अनि उहाँले त्यसले रोटी लिनु भएर अनि धन्यवाद दिएर र भाँच्नु भएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति दिएको छ, मेरो सम्झना गर, मेरै सम्झना गर भनिकन है रोटी दिएको छ भन्छ। अनि विश्व भन्छ यही प्रकारले पनि खाइसकेपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जुन रगत चाहिँ तिमीहरूको निम्ति बहाइन्छ है। आज तपाईँ हामी संसारको मान्छे जतिजनाले है प्रभुले विश्वास गरेको छ उनीहरूको निम्ति चाहिँ यो बहाइएको छ भनेको छ। अनि यही कारणले गर्दाखेरि यसबाट चाहिँ तपाईँहरू हामीले के गर्नु पर्यो, लिनुपर्छ भनेर यहाँ भन्छ। अनि यता 30मा पढ्नुहोस्, 1:29बाट पढ्नुहोस्।
अनि जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ, उसरी नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु
नियुक्त गर्नुभएको छ, नियुक्त गर्दैछु। 30 पनि
र तिमीहरूले मेरो राज्यमा मेरो टेबलमा बसेर खानेछौ र पिउनेछौ अनि इजरायलका 12 कुलहरूको न्याय गर्दै सिंहासनमा बस्नेछौ।
खानेछौ, पिउनेछौ। अनि यो चाहिँ प्रभुको राज्यमा गएर सिंहासनमा बस्ने कुराहरू है भनेर चाहिँ तपाईँहरू हामीले सम्मान गर्नुको लागि, तपाईँहरू हामीले चाहिँ आदर गर्नुको लागि आफै हो कि आफै कमारा भएर दरिद्र भएर तपाईँहरू हामीलाई चाहिँ धनी बनाउनु भएको उहाँको राज्यको लागि भनेर भन्छ। उहाँको राज्यको लागि तपाईँहरू हामीले चाहिँ धनी बनाएको अनि तपाईँहरू हामीलाई चाहिँ सम्मान गरेर उहाँको राज्यको लागि चाहिँ नियुक्त गरेको भन्छ। अनि जसरी मेरा पिताले पनि मेरो निम्ति नियुक्त गरेको छ अनि त्यसरी नै पनि म तिमीहरूको निम्ति पनि एउटा राज्य नियुक्त गरिदिनेछु, एउटा राज्य म तयार गरिदिनेछु भन्यो। र 30मा र म तिमीहरूले पनि मेरो राज्यमा मेरै टेबलबाट खानेछौ, पिउनेछौ है, र इजरायलको 12 कुलमाथि न्याय गर्दै सिंहासनमा बस्नेछौ। अनि यो कारणले गर्दाखेरि त्यो राज्यको लागि तपाईँहरू हामीलाई लानको लागि, सम्मानको लागि तपाईँहरू हामीले चाहिँ उहाँले चाहिँ यो दाखरस, यो मेचहरू राखेको छ। जसले उद्धार पाएको छ, जसले मुक्ति पाएको छ है, पापको निषेध भएको छ, अनि यहाँबाट हामीले चाहिँ सहभागी हुनुपर्छ है। हामी अब के कामले हामी कारणवश हामीले हाम्रो अशान्ति हामी छौँ, केही कुरा हाम्रोमा मिलेको छैन, अनि पछि सबै कुरा ठिकठाक पार्नु अनि त्यहाँदेखि मिलाएर फेरि पनि यसमा हामी चाहिँ सहभागी भएर बस्नुपर्छ। उहाँको दोस्रो आगमनको लागि हामी तयार भएर बस्नुपर्छ। ल, प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। जतासुकै भोलि कुरा तपाईँहरूको सामने ल्याउन सकेमा माफ गर्नुहोस् है। ल।